प्रादेशिक समाचार मुस्कान राईबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचारहरू। लोकसभा चुनावको चौथो चरणको प्रचार प्रसार आज साँझ 6 बजे समाप्त भयो। यस चरणमा 13 मईको दिन 10 राज्यका 96 लोकसभा सीटहरूको लागि मतदान हुनेछ। भारतीय चुनाव आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण अनि निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि आगामी 4 चरणहरूका लोकसभा चुनावहरूमा प्रारम्भिक कारवाही फर्मुला अपनाउने भएको छ। दक्षिण एसियाई क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव मोहम्मद गोलाम सरवार भारतको आफ्नो पहिलो आधिकारिक यात्रामा नयाँ दिल्ली आइपुग्नु भएको छ। दार्जिलिङ जिल्ला अस्पतालको ओपीडी टिकट अनलाइन माध्यमद्वारा काट्न सकिनेछ। अनि पश्चिम बंगालको राजधानी कोलकाता समेत राज्यका अन्य भागहरूमा आगामी 2-3 दिनसम्म वर्षा हुने सम्भावना रहेको छ। अब समाचार विस्तारमा। देशमा 7 चरणमा भइरहेको आम चुनावको चौथो चरणको प्रचार प्रसार आज साँझ 6 बजे समाप्त भएको छ। यस चरणमा 13 मईमा 10 राज्यका 96 लोकसभा सीटमा मतदान भइरहेछ। आम चुनावको पहिलो, दोस्रो र तेस्रो चरणको मतदान पूरा भइसकेको छ। तेस्रो चरणमा 11 राज्य र केन्द्रशासित प्रदेशहरूमा 93 सीटहरूमा मतदान प्रतिशत औसतन 64% रह्यो। चौथो चरणमा आन्ध्र प्रदेश, बिहार, जम्मू कश्मीर, झारखण्ड, मध्यप्रदेश, महाराष्ट्र, ओडिसा, तेलङ्गाना, उत्तर प्रदेश र पश्चिम बंगालमा मतदान हुनेछ। कुल 1717 उम्मेद्वारहरू चुनावी मैदानमा छन्। भाजपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिसाको कन्धमालमा आज चुनावी जनसभालाई सम्बोधित गर्नुहुँदै भन्नुभयो, यो चुनावले ओडिसाको जनताको निम्ति धेरै महत्व राख्दछ। उहाँले भन्नुभयो, तपाईको हरेक भोट ओडिसाको विकास र समृद्ध भारतको निम्ति महत्वपूर्ण छ। तपाईको एक भोटले भाजपा सरकारलाई सक्षम बनाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको पोखरणमा वर्ष 1998को 11 अनि 13 मईमा गरिएको परमाणु परीक्षणलाई स्मरण गर्नुहुँदै भन्नुभयो, आजभन्दा 26 वर्षअघि अटल बिहारी वाजपेयी सरकारले परमाणु परीक्षण गरेर विश्वलाई भारतको शक्तिको परिचय दिएका थिए। कंग्रेसले बारम्बार आफ्नै देशलाई डर देखाउने प्रयास गरिरहेको उहाँले आरोप लगाउनुभयो। मणिशंकरको जोगिएर हिँड, पाकिस्तानसित पनि एटम बम छ भन्ने बयानमाथि श्री मोदीले भन्नुभयो, पाकिस्तानको स्थिति यस्तो छ कि यसलाई कसरी राख्नु उसलाई थाहा छैन र आफ्नो बम बेच्न उसले मान्छे खोजिरहेछ, तर कोही पनि त्यसलाई किन्न राजी छैन, किनभने सबैलाई उसको गुणवत्ताबारे थाहा छ। भारतीय चुनाव आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण अनि निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि आगामी 4 चरणहरूका लोकसभा चुनावहरूमा प्रारम्भिक कारवाही फर्मुला अपनाउने भएको छ। मुख्य निर्वाचन अधिकारी सीओ कार्यालयको सूत्रले यस प्रारम्भिक कारवाही फर्मुलाबारे जानकारी दिँदै यो रणनीति बहुआयामी हुने बताउनुभयो। यस अन्तर्गत केन्द्रीय सशस्त्र पुलिस बलले मतदान सुरु हुन भन्दा अघि मतदान केन्द्रको परिधिमा एक विशिष्ट क्षेत्रभित्र राजनीतिक दलहरूका समर्थकहरूको अनावश्यक जमघटको अनुमति दिने छैन। सूत्रले बताएअनुसार यो प्रक्रिया ती व्यक्तिहरूका लागि एक चेतावनी हुनेछ जो चुनावको समयमा कुनै पनि प्रकारले स्थिति बिगार्ने प्रयास गर्ने बारे सोचिरहेका हुन्छन्। दोस्रो, प्रभावशाली स्थानीय राजनेताहरूको लगातार निगरानी गरिनेछ ताकि उनीहरू मतदान केन्द्रहरू नजिक आफ्ना सहयोगीसित लामो समयसम्म एकत्रित हुन नसकुन्, किनभने यसो गर्नाले क्षेत्रमा विवाद अनि तनाव उत्पन्न हुन सक्छ। पश्चिम बंगालको सन्देशखाली क्षेत्रमा सत्तारूढ पार्टी तृणमूल कंग्रेसका कार्यकर्ताहरूलाई बन्दुकसितै पक्राउ गरिएको छ। हिज मध्यराती क्षेत्रमा ती मानिसहरू बन्दुक बोकेर घुमिरहेको दावी गरिएको छ। चुनावको समयमा हतियारको बलमा हिंसा फैलाउनु उनीहरूको उद्देश्य रहेको बताइएको छ। यसको सुइँको पाउनासाथ भारतीय जनता पार्टीका कार्यकर्ताहरूले उनीहरूलाई घेरेपछि पुलिसलाई सूचना दिए। त्यसपछि तृणमूल कार्यकर्ताहरूलाई पक्राउ गरिएको छ। भाजपाको पश्चिम बंगाल एकाइका सहप्रभारी अनि IT सेलका प्रमुख अमित मालवीयले आज यस घटनाबारे माइक्रो ब्लगिङ साइटमा फर्जी स्टिङ अनि छेडछाड गरिएको भिडियो फैलिएपछि तृणमूल कंग्रेसले नयाँ हत्काण्ड अपनाएको बताउनु भएको छ।
दक्षिण एसियाई क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव मोहम्मद गोलाम सरवर भारतको आफ्नो पहिलो आधिकारिक यात्रामा नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, यो दक्षिण एसियामा सहयोगलाई अझ बलियो बनाउने अवसर हो। श्री सरवर भारतको 5 दिवसीय यात्रामा हुनुहुन्छ। यस अवधि उहाँले धेरै बैठकहरूमा भाग लिनुहुनेछ। विदेश मन्त्रालय अनुसार श्री सरवरले विदेश राज्य मन्त्री डाक्टर राजकुमार रञ्जन सिंह अनि विदेश सचिव विनय मोहन क्वात्रा तथा जयदीप मजुमदारसित पनि भेट गर्नुहुनेछ। उहाँले सार्कको भविष्य विषयमाथि तेस्रो शक्ति सिन्हा मेमोरियल व्याख्यानलाई सम्बोधित गर्नुहुनेछ। उहाँको दक्षिण एसियाई विश्वविद्यालयको भ्रमण गर्ने कार्यक्रम पनि रहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। दार्जिलिङ जिल्ला अस्पतालको ओपीडी टिकट अब अनलाइनमा काट्न सकिने भएको छ। wbhealth.gov.in मार्फत टिकट काट्न सकिनेछ। ओपीडी बुकिङ सोमबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म गर्न सकिनेछ भने शनिबार 12 बजेसम्म गर्न सकिने बताइएको छ। मिरिकमा पर्यटन मौसम सुरु हुन साथै मिरिक पर्यटन केन्द्रमा पर्यटकहरूको चहलपहल बढ्न थालेको छ। मिरिक पर्यटन केन्द्रमा घुम्न आउने पर्यटकहरूको लागि मिरिक कृष्णनगर झिल परिसरमा प्रत्येक शनिबार लाग्ने गोर्खा रैथाने हाट मुख्य आकर्षण बन्न पुगेको छ। हाट सञ्चालन समितिका अध्यक्ष श्रीदर्शन गुरुङले हाट राम्रोसँग सञ्चालन भइरहेको जानकारी गराउँदै मिरिकमा पर्यटन मौसम सुरु भएपछि पर्यटकहरू पनि हाट भर्न आउन थालेको बताउनु भएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले छैटौं अनुसूचीको मागमा 68 दिनसम्म लद्दाखको लेहमा शान्तिपूर्ण धरना दिएका सोनम वाङसुकसँग भेट गर्नुभएको छ। भेटघाट कार्यक्रमपछि एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै श्री एडवर्ड्सले लेख्नु भएको छ, म लद्दाखको जनताको छैटौं अनुसूचीको संवैधानिक मागलाई समर्थन गर्दै धरना स्थलमा एकबद्धतामा उभिए। उहाँ हाम्रो जस्तै कारणको लागि लडिरहनु भएको हुनाले म त्यहाँ पुगेको हुँ। म हाम्रा जनता र क्षेत्रको आकांक्षाप्रति प्रतिबद्ध छु। लद्दाखवासीले न्याय नपाएसम्म आफू उनीहरूको साथमा उभिने वचन दिनुहुँदै उहाँले दिल्लीमा नयाँ सरकार गठन भएपछि लद्दाखवासी र गोर्खाहरूको अगाडिको बाटो स्पष्ट हुने बताउनुभयो। दार्जिलिङको पान्दम चियाबारीको मालिक पक्षले स्टाफ, सब स्टाफ लगायत अन्य ग्रेडका कर्मचारीहरूलाई समेत चियापत्ती टिप्ने आदेश निर्देश दिएपछि स्थिति तनावपूर्ण बन्यो। उक्त विषयलाई केन्द्र गरेर न्यायको मागमा कमानवासी धरनामा बसेको जानकारी फिल्ड एसिस्टेन्ट मिलन प्रधानले जानकारी दिनुभएको छ। मटेली खण्डमा हात्तीको आक्रमण निरन्तर जारी छ। हिज राति फेरि हात्तीले खण्डको दुईवटा चिया बगान क्षेत्रमा ताण्डव मचाए, जसले गर्दा श्रमिकहरूको 6वटा घर क्षतिग्रस्त भएको छ। यसरी चिया बगान क्षेत्रमा निरन्तर हात्तीले उत्पात मचाउन थालेपछि स्थानीय श्रमिकहरू भयभीत भएका छन्। श्रमिकहरूले राति वनकर्मीहरूलाई क्षेत्रको निगरानी गर्ने मागसहित क्षतिपूर्तिको माग पनि गरेका छन्। खरसाङको वार्ड नम्बर 19 अन्तर्गत उजेरी बस्तीमा अवस्थित श्री श्री सातकन्या देवी एवं मा कत्यायनी धाम मन्दिरमा 38औं 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष्य आहुति यज्ञ अनुष्ठान सम्पन्न हुने भएको छ। आगामी 15 मईदेखि 23 मईसम्म 9 दिवसीय चण्डी महायज्ञ पूजा हुने भएको छ। देशको प्रसिद्ध कालिदास बाबा महाराज खरसाङ आउने भएको छ। वरिष्ठ पुजारी श्री श्री 1008 कृष्णानन्द कालिदास परमहंस महाराज बाबा आगामी 15 मईको दिन खरसाङ आउने भएको जानकारी प्राप्त भएको छ। पश्चिम बंगालको राजधानी कोलकाता समेत राज्यका अन्य भागहरूमा आगामी 2-3 दिनसम्म वर्षा हुने सम्भावना रहेको छ। अलिपुर स्थित मौसम विभागको क्षेत्रीय मुख्यालयद्वारा आज जारी बयानमा बताइएको छ, राजधानी कोलकातामा न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस छ, जुन सामान्यभन्दा 1 डिग्री कम हो। अधिकतम तापमान 30.4 डिग्री सेल्सियस छ, जुन सामान्यभन्दा 6 डिग्री अधिक हो। कोलकाता बाहेक हावडा, हुगली, उत्तर औ दक्षिण 24 परगना, पूर्व औ पश्चिम मेदिनीपुर, पुरुलिया, बाँकुडा समेत राज्यका अन्य भागहरूमा तापमान 24 देखि 34 डिग्री बीच कायम रहेको छ। विशेष कुरा के हो भने पछिल्लो हप्ता तापमान 43 डिग्री सेल्सियसको अधिकतम स्तरसम्म पुगेको थियो। तापमानमा 10 डिग्री ह्रास आएको कारणले गर्मीबाट केही राहत अवश्य प्राप्त भएको छ, तर आकाशमा बादल छाएको कारण बाफिने गर्मी र पसिनाले मानिसहरूको अवस्था बेहाल रहेको छ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि।
लोकसभा चुनावको चौथो चरणको प्रचार प्रसार आज साँझ 6 बजे समाप्त भएको छ। यस चरणमा 13 मईको दिन 10 राज्यका 96 लोकसभा सिटहरूको लागि मतदान हुनेछ। दक्षिण एसियाई क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव मोहम्मद गुलाम सरवर भारतको आफ्नो पहिलो आधिकारिक यात्रामा नयाँ दिल्ली आइपुग्नु भएको छ। पश्चिम बंगालको राजधानी कोलकाता समेत राज्यका अन्य भागहरूमा आगामी 2-3 दिनसम्म वर्षा हुने सम्भावना रहेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।